जिन्दगीले सिकाएको पाठ हो यो। यहाँ आँसु खसालेर रुनुभन्दा आँसु लुकाएर बाँच्न सजिलो हुन्छ। सम्बन्ध त आँखा र हातको जस्तै हुनुपर्छ। जब हातमा चोट लाग्छ, आँखामा आँसु आउँछ। चर्चा सफलताकै होस् हमेसा। यो त जरुरी छैन, बर्बादी पनि मान्छेलाई महसुर बनाइदिने गर्छ। यदि जिन्दगी के हो बुझ्न चाहन्छौ भने आफ्नो आमा बुबालाई बुझ्ने कोसिस गर, किनकि संसारमा जिन्दगीको सर्वोत्तम परिभाषा नै उहाँहरू हो। उनी बस्ने ठाउँ साँघुरो हुँदै गएछ क्यार, मेरो मनमै बस्न थालेकी छिन् आजकल। मुखले त माया गर्छु भन्ने धेरै भेटिन्छन् यहाँ, तर आमा बुबाको जस्तो साँचो माया गर्ने कोही भेटिन्नन् यो संसारमा। तिमीले नसम्झिए के भयो त, मैले त एकपल पनि बिर्सेको छैन नि। सुख बोटमा फल्दैन, कर्म गर्नुपर्छ। खुसी कसैले दिँदैन, सन्तोष मान्नुपर्छ। साथ कसैले दिँदैनन्, मन बुझाउनुपर्छ। तिमी परीसँग बोल्दा त सास फेर्न गाह्रो हुन्छ भने सोच त, तिमी नै पराई भइदिँदा मेरो के हालत होला। सोचेको थिएँ उसको रोजाइमा पर्छु म, गलत थिएँ म, म त उसको आवश्यकतामा परेछु।